आज मैले तपाईहरुलाई स्टक क्लियरेन्समा यस्तो दामी दामी ल्यापटप लिएर आएको छु, एकदम बजेटमा है। बजेटमा स्टक क्लियरेन्समा एकदमै दामी दामी ल्यापटप लिएर आएको छु। सबै ल्यापटप नयाँ हो, सबै पिस एक पिस दुई पिस एक पिस दुई पिस मात्रै ल्यापटप स्टक छन्। तपाईलाई एकदमै हाफ मूल्यमै ल्यापटप पाउन सक्नुहुन्छ, एकदमै हाफ मूल्यमै ल्यापटप पाउन सक्नुहुन्छ। यदि तपाईहरु अहिले ल्यापटपको मूल्य एकदमै बढेको टाइममा सस्तो ल्यापटप खोज्दै हुनुहुन्छ भने तपाईले यो ल्यापटपलाई छनौट गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यो एचपीको ल्यापटप हो, यस्तो दामी ल्यापटप छ। यो ल्यापटपलाई मैले जम्मा 45,000मा दिइराखेको छु, 45,000मा है। कतिमा? 45,000मा। जम्मा एकै पिस स्टक हो यो। यो यस्तो दामी छ, हेर्नुहोस् त, लुक्स पनि यस्तो दामी छ र ल्यापटप यस्तो दामी छ। i7 प्रोसेसरमा छ, 2 जिबी ग्राफिक कार्ड पनि छ, 8 जिबी ऱ्याम छ र 1 टिबी हार्ड ड्राइभ छ। ऱ्याम र हार्ड ड्राइभको मूल्यमै ल्यापटप दिइरहेको छु मैले। यो हेर्नु त, यस्तो दामी छ ल्यापटप र ल्यापटपको मूल्य हार्ड डिस्क र ऱ्यामको मूल्यमै ल्यापटप आइरहेको है त। यो ल्यापटप यति एक पिस हो है। को साथीहरूलाई चाहिएको छ, यदि तपाईँहरूलाई ल्यापटप सस्तो बजेटमा ल्यापटप चाहिएको छ भने तपाईँले यो ल्यापटप दिन सक्नुहुन्छ। यो एचपीको ल्यापटप हो, एचपीको प्याभिलियन 14 है। यस्तो दामी ल्यापटप छ, i7 प्रोसेसरमा छ, एकदम गुड छ। अब अर्को ल्यापटप देखाउँछु है म तपाईँहरूलाई। त्यस्तै मैले अर्को ल्यापटप लिएर आएको छु, यो ल्यापटप हो। यो पनि डेलको इन्सपिरोन 7000 सिरिजको मोडलको ल्यापटप हो। यो पनि एकदमै सस्तो बजेटमा छ, जम्मा 25,000मा। कतिमा? 25,000मा। यसलाई यो तरिकाले यसरी पनि चलाउन सकिन्छ है। टच स्क्रिन ल्यापटप पनि हो र यो पनि i7 प्रोसेसरमा छ, i7 प्रोसेसरमा छ। ऱ्याम कति छ? 8 जिबी ऱ्याम छ, एसएसडी 256 जिबी एसएसडी छ है। 8 जिबी 256 जिबी एसएसडीमा i7 प्रोसेसरमा छ। ल हेर्नुहोस्, यस्तो दामी लुक्समा छ, जम्मा 25,000मा। अब तपाईँले 25,000मा अहिले एसएसडी र ऱ्यामको मूल्य नै 25,000भन्दा बढी भइसकिसक्यो। तपाईँलाई मैले 25,000मा दिइसकेको छु ल्यापटप नै। अब तपाईँ सस्तो बजेटमा सेकेन्ड ह्यान्ड ल्यापटप खोज्दै हुनुहुन्छ र अलिकति राम्रो काम गर्ने ल्यापटप खोज्दै हुनुहुन्छ भने यो ल्यापटप पनि लिन सक्नुहुनेछ। यो जम्मा 25,000को ल्यापटप है। यसलाई यसरी पनि चलाउन सकिन्छ, एकदम ट्याब्लेट बनाएर यसरी पनि चलाउन सकिन्छ। एकदमै महँगो सिरिजको ल्यापटप हो यो, जम्मा 25,000मा दिइरहेको छु है यो। अर्को ल्यापटप देखाउँछु म। अर्को यस्तै ल्यापटप छ फेरि अर्को, यो पनि स्टक क्लियरेन्स ल्यापटप हो, एकदम नयाँ ल्यापटप हो, न्यू ल्यापटप हो। कसैले चलाएर बिग्रेर पुरानो भएर सेकेन्ड ह्यान्ड ल्यापटप होइन है। यो पनि एचपीको हो, फुल फ्रेस छ, फ्रेस कन्डिसनमा छ, कतै स्क्र्याच सिस्क्र्याच दागी सागी केही पनि छैन। हेर्नुहोस् त, i7 प्रोसेसरमा छ, यो पनि i7 प्रोसेसरमै छ है। यो हेर्नुहोस्, i7 प्रोसेसरमा छ, 15.6 इन्चको डिस्प्ले छ। मजाले तपाईँले 15.6मा word, Excel, power point, office वर्कको लागि है, एकाउन्टिङ सफ्टवेयरको लागि मजाले काम गर्न सक्नुहुन्छ। यसमा पनि के छ, 8 जिबी ऱ्याम छ, i7 processor छ र 8 जिबी ऱ्याम छ, 1 टिबी हार्ड ड्राइभ छ। कति छ? 1 टिबी हार्ड ड्राइभ छ। हेर्नुहोस्, 8 जिबी ऱ्याम 1 टिबी हार्ड ड्राइभमा यस्तो दामी ल्यापटप छ। ल्यापटप नयाँ हो, कसैले चलाएर बिग्रेर सेकेन्ड ह्यान्ड भएको ल्यापटप होइन, जम्मा एक पिस छ। यो ल्यापटप पनि जम्मा एक पिस छ है, जम्मा एक पिस छ, एकदमै बजेटमा छ। यो ल्यापटपलाई मैले तपाईँलाई अहिले 50,000मा दिइराखेको छु, 50,000 है। विन्डोज 10 जेन्युन पनि छ यसमा, 50,000मा दिइरहेको छु। यस्तो लुक्समा छ, जम्मा एक पिस छ। तपाईँहरू यदि भिडियो हेर्दै हुनुहुन्छ र ल्यापटप किन्ने विचारमा हुनुहुन्छ भने तपाईँले यो ल्यापटपलाई पनि छान्न सक्नुहुन्छ। अहिले ल्यापटपमा एकदमै मार्केटमा रेट एकदम बढेको छ। i3 ल्यापटपको मूल्य नै तपाईँको अहिले 65,000 है, 70,000 यस्तो मूल्य परेको अवस्थामा मैले तपाईँलाई एकदम दामी बजेटमा स्टक क्लियरेन्स ल्यापटपहरू दिइरहेको छु। तपाईँ एसईई गर्नुभएका साथीहरू हुनुहुन्छ, अहिले एसईई दिइरहनुभएका भाइ बहिनीहरू हुनुहुन्छ या +2 गर्दै गर्नुभएका साथीहरू हुनुहुन्छ, तपाईँहरूले सस्तो बजेटमा राम्रो खोज्दै हुनुहुन्छ भने यो ल्यापटपहरू पनि छनौट गर्न सक्नुहुनेछ है त। अर्को पनि ल्यापटप छ मसँग, अर्को यो ल्यापटप छ, यो डेलको ल्यापटप हो, एकदमै पोर्टेबल साइजको हो, एकदमै लाइट वेटमा पनि छ। हेर्नुहोस् त, यस्तो लाइट वेटमा छ। यो i5को 11 जेनेरेसन हो, अहिले चलिरहेकै लगभग लगभग चलिरहेकै मोडल हो। i5को 11 जेनेरेसनको ल्यापटप हो। यसमा 16 जिबी ऱ्याम छ र 256 जिबी एसएसडी छ। कति छ? 16 जिबी ऱ्याम छ, 256 जिबी एसएसडी छ। डेलको हो, पुरा यस्तो डिस्प्लेमा राखेको पिस हो है। लुक्स पनि दामी छ, एकदम पोर्टेबल साइजमा पनि छ है। यो ल्यापटप चाहिँ मैले तपाईँलाई अहिले 60,000मा दिइरहेको छु। कतिमा? 60,000मा, 60,000मा। ल हेर्नुहोस्, एकदम पोर्टेबल साइजमा छ, i5को 11 जेनेरेसन प्रोसेसर छ, 16 जिबी ऱ्याम छ र 256 जिबी एसएसडी छ। यसको मूल्य पनि तपाईँले अहिले ऱ्याम र एसएसडीको मूल्य एकदम बढेको छ, ऱ्याम र एसएसडीको मूल्य भन्दा पनि हुन्छ। 60,000मा मैले यो ल्यापटप पनि दिइरहेको छु है। यो पनि एकै पिस स्टक छ। कोही तपाईँहरू साथीहरू हुनुहुन्छ भने, भिडियो हेर्दै हुनुहुन्छ भने एकदम छिटोभन्दा छिटो अर्को ल्यापटप छ यो, यस्तो दामी छ हेर्नुहोस् त, ल कस्तो दामी लुक्समा छ, फुल फ्रेस है, फुल फ्रेस कन्डिसनमा छ। डेलको ल्यापटप नै हो, फुल फ्रेस कन्डिसनमा छ है। हेर्नुहोस् त, यो त XPS 15 हो, XPS 15 हो। ल हेर्नुहोस्, यो पनि 8 GB ऱ्याममा छ। कतिमा छ? 8 GB ऱ्याममा छ, 256 GB SSD छ, 256 GB SSD छ र ग्राफिक कार्ड पनि छ यसमा, 4 GB AMD को ग्राफिक कार्ड छ। यस्तो दामी लुक्समा छ, 15.6 इन्चीको हो। यसलाई यो तरिकाले यसरी टच पनि चलाउन सकिन्छ है, टच गरेर यसरी टच चलाउने साथीहरूले टच पनि गर्न सकिन्छ। एकदमै बजेटमा दिइरहेको छु। यो पनि यस्तो दामी छ, लुक्स पनि दामी छ, पर्फर्मेन्स पनि दामी छ है। 15.6 इन्चको हेर्नुहोस् कति एकदम फुल फ्रेसमा छ। यो ल्यापटपलाई मैले त अहिले 65,000मा दिइरहेको छु। कति ल्यापटप कतिमा? 65,000मा। यी सबै ल्यापटपहरू हामीसँग अहिले स्टक छन्, जम्मा एक एक दुई दुई पिस मात्रै स्टक छन्। यी ल्यापटपहरू अहिले हामीसँग सबै स्टक छन्, एक एक पिस यस्तो मात्रै स्टक छ। एकदम स्टक क्लियरेन्स ल्यापटपहरू हुन्। यदि तपाईँहरू सस्तो बजेटमा राम्रो ल्यापटप खोज्दै हुनुहुन्छ भने तपाईँले यो ल्यापटप पनि छनौट गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँले हाम्रो अफिसियल स्टोरमै आएर भिजिट गरेर हेरेर चेक गरेर लिनुपर्ने हुन्छ। यसको लागि अनलाइन अर्डरको तपाईँको अनलाइन डेलिभरीको सुविधा चाहिँ छैन, किन भन्दा तपाईँ यो स्टक क्लियरेन्स ल्यापटप हो, मजाले आएर हेरेर चेक गरेर चलाएर लिने हो है। यसमा वारेन्टी ग्यारेन्टी पनि हामीले धेरै दिन सकिँदैन, किन भन्दा यो सबै ल्यापटपहरू 1 लाखभन्दा माथिका ल्यापटपहरू हुन्। अहिले मैले तपाईँलाई 45,000, 50,000, 60,000, 65,000 यस्तो बजेटमा दिइराखेको छु। यो 1 लाखभन्दा माथिको ल्यापटपहरू हुन्, एकदमै सस्तो बजेटमा दिइराखेको छु। आएर हेरेर चेक गरेर मजाले चेक गरेर चलाएर लिने है त। यसलाई चाहिँ हामीले वारेन्टीहरू दिन सकिँदैन। वारेन्टी चाहिँ तपाईँलाई यसलाई मैले घाटै खाएर दिएको हुनाले तपाईँलाई अब यति हालेर किनिसक्नुभयो, त्यही पनि तपाईँलाई 1 महिना 2 महिना यस्तो 1-1.5 महिनाको चाहिँ चेक वारेन्टी, 1 महिनाको चेक वारेन्टीको लागि दिन सकिन्छ। लामो समय वारेन्टी दिन सकिँदैन। एकदमै बेस्ट प्राइसमा एकदम राम्रो ल्यापटपहरू छन्, सबै नयाँ ल्यापटप नै हो, कसैले चलाएर बिग्रिएर पुरानो भएर सेकेन्ड ह्यान्ड भएको ल्यापटप चाहिँ होइन है। यस्तो दामी ल्यापटपहरू छन्। यदि तपाईँहरू अहिले अलिकति बजेट कम छ, अलिकति ल्यापटपको मूल्य बढेको टाइममा सस्तो बजेटमा राम्रो ल्यापटप खोज्दै हुनुहुन्छ भने तपाईँले यी ल्यापटपहरू छनौट गर्न सक्नुहुनेछ। यो ल्यापटप चाहिँ फेरि तपाईँहरू भिडियोलाई पछि अन्तिममा धेरै पछि हेर्दै हुनुहुन्छ भने यो हामीसँग स्टक नभएको पनि हुनसक्छ। तपाईँले इन्क्वायरी गरेर हामीलाई म्यासेज गरेर चाहिँ आउन सक्नुहुनेछ। लामो समयसम्म स्टक नरहन सक्छ। यदि तपाईँहरू यस्तै यस्तै नयाँ नयाँ पिसीको भिडियोको बारेमा जान्न चाहनुहुन्छ या स्टक क्लियरेन्स ल्यापटपहरूको बारेमा जान्न चाहनुहुन्छ र सस्तो बजेटमा राम्रा ल्यापटपहरू खोज्न चाहनुहुन्छ भने तपाईँले हाम्रो पिसी हब नेपाल युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। धन्यवाद।